प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 11 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपा सबैलाई रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 11 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 अक्टोबर महिनाको 28 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा सप्तमी तिथि आज बिहानको 8:17 त्यस पछाडि अष्टमी। पुनर्वसु नक्षत्र आज बिहानको 6:39 त्यस पछाडि तिष्य। साध्य योग आज मध्यरात्रिको 12:18 त्यस पछाडि शुभयोग रहनेछ। भवकरण आज बिहानको 8:17 त्यस पछाडि बालव। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा बिहानको 8:17 वायव्य, त्यस पछाडि ईशान। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:12, सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्, र पनि अष्टमी व्रत आज रहेको छ, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:12 अपराह्नको 2:35 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:14 बिहानको 7:38 रोग उद्वेग बेला बिहानको 7:38 बिहानको 10:25 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:25 दिउँसोको 1:12 अभिजित मुहुर्त पूर्वाह्नको 11:26 मध्याह्नको 12:11 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु धेरै राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नाना थरीका कुराहरू मनमा खेल्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। तर पनि वैदेशिक क्षेत्रमा रहेर कुनै पनि कार्यहरू तपाईहरूले गर्दै हुनुहुन्छ, आफ्नो काम होइन अरूकै कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई पूर्ण घाटा चाहिँ लाग्दैन। तर एउटै काम ज्यादा गर्नुपर्दा थोरै दिगदारीपना बढ्न सक्ने दिन चाहिँ रहेको छ। बन्न लागेका कामहरू आफ्नो हेलचक्राइका कारणले गर्दा बिग्रन सक्ने दिन पनि रहेको छ। होसियारीका साथ काम लिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज काममा लगानीको समय त्यति उत्तम छैन। कुनै पनि नयाँ काममा धेरै ठुलो रुपैयाँ पैसा लगाउनु राम्रो हुँदैन, यसको मतलब। तर पुरानै कार्यक्षेत्रहरूलाई विस्तार गर्न चाहनुहुन्छ भने चाहिँ फेरि राम्रो नै रहेको छ। आज गरिएको श्रमको मूल्य कम मात्र प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन रहेको छ। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने केही तपाईहरूको शरीरमा ऊर्जा पनि थपिन सक्छ, अलिकति केही न केही आफू पनि जागरुक हुन सकिएला र अशुभतामा पनि कमी हुन्छ। आजका दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात।
गर्ने अथवा उत्तर दिशातिर फर्किएर ज्यादा आफूले काम गर्ने प्रयास गरे तपाईहरूमा केही न केही शुभतामा वृद्धि हुन्छ। अवश्य आजका दिनमा आशा देखाउनेहरूबाट चाहिँ तपाईहरूले पूर्ण भर परेर अगाडि नबढ्नुहोला, तपाईहरूलाई झुक्क्याउन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य कमजोर हुन नदिन खानपानलाई विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला र आहार विहारमा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको शरीरमा देखिएका कमी कमजोरीहरू केही दूर भएर जान सक्छ, नत्र केही कमजोरीहरू बढ्छ कि भन्ने खालको सम्भावना बोकेको दिन रहेको छ। केही जिम्मेवारीहरू ज्यादा बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। बाध्यतापूर्ण काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। गृहिणी वर्ग आदिले घरका सासाना कामधन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा सन्ततिका तर्फबाट पूर्ण आफूलाई साथ र सहयोग मिल्दैन कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। विशेष तपाईहरूले चाहिँ आफ्ना पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने पनि ज्यादा मेहनत गर्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा बाणीमा संयमता अपनाउनुहोला। डराउनुभन्दा ज्यादा आफूले चाहिँ समस्यादेखि भाग्नुभन्दा तपाईहरूले अलिकति ज्यादा मन दह्रो बनाउनु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
टरस वृष राशि,
आज जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आजका दिनमा सानातिना कामहरूबाट पनि आफूलाई राम्रो लाभ हुन सक्छ, त्यसको लागि आत्तिहाल्नु चाहिँ हुँदैन। आफूले संयमी बनेर धैर्यताका साथमा कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने सफलता तपाईहरूको मुठीमा रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। रोकिएका कामहरूलाई सुचारू गर्न चाहनुहुन्छ भने अथवा कुनै पनि नयाँ कार्यहरूलाई पनि अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूका लागि दिन चाहिँ राम्रो हो। तर शुभ समयलाई विचार गर्नुहोला। राहुकाललाई जोगाएर तपाईहरूले कुनै पनि कार्यको सुरुवात गर्नु राम्रो हुन्छ। आजका दिनमा सहयोगीहरूले पनि तपाईहरूलाई अप्रत्याशित ढङ्गले नपत्याउँदो तरिकाले केही सहयोग गर्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले सञ्चय भएको धनलाई पनि केही परिचालन गर्न सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। आफ्नो काममा होस् अथवा अरू कसैको काममा होस् तपाईहरू अगाडि बढिराख्नु भएको छ भने अलाभयुक्त दिन होइन। आजका दिनमा तपाईहरूले पुराना समस्या र कठिनाई आदिलाई पनि उचित कार्य योजना र आत्मबलका कारणले गर्दा, हिम्मतका कारणले गर्दा, साहसका कारणले गर्दा समाधान गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ। विशेष ज्ञान तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। प्राज्ञिक क्षमता बढ्ने भएका कारणले गर्दा आज छात्र छात्रा आदिका लागि केही राम्रो हुन सक्छ, केही भाग्यले साथ दिएको छ, तपाईहरूलाई केही न केही शक्ति प्राप्त हुन सक्छ। तर कर्म भने अवश्य पनि तपाईहरूले गरेर अगाडि बढ्नुहोला। अल्छी गर्नुभएको छैन, जागरुक बन्नुभएको छ भने अवश्य सफलता मिल्छ। आफ्नो हक र अधिकारको संरक्षणका लागि प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा लागि परिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग केही हिमकिम बन्न सक्छ, मित्रता बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूका विचारहरू कतै बाजिरहेको थियो भने मिल्न सक्छ भने आज तपाईहरू चाहिँ दाम्पत्य जीवनलाई केही सुखद बनाउन चाहनुहुन्छ भने पनि दिन राम्रो छ। आज कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा केही अभिरुचि बढ्न सक्छ। गीत सङ्गीत आदिका क्षेत्रमा पनि केही आकर्षण बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। विभिन्न अवसरहरूले पछ्याउन सक्छ। भविष्यका लागि जग आफूले बसाउन सक्ने दिन पनि रहेको छ। आजका दिनमा राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। हरियो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या।
राशि इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि यदि हजुरहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरुको सोचमा परिवर्तन आउन सक्ने दिन, केही विचारमा परिवर्तन आउन सक्ने दिन रहेको छ। व्यक्तिगत आफ्नो कुनै पनि कामहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने सोचेका कामहरूलाई छोडेर आफ्नो विचारलाई परिवर्तन गरेर अरू कुनै कामहरू बनाएर आफू आफ्नो वासस्थानमा घरमा फर्किनुपर्ने अवस्थाहरू आउन सक्छ। पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन, दिन मध्यम फलदायी हो। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर दिनको अन्त्यमा मात्रै कामहरू बन्छ कि भन्ने खालको दिन हो। दिनको सुरुवातमै चाहिँ ठ्याक्कै आफूले सोचेको समयमा नै चाहिँ कामहरू बनाउन अलिकति आफूलाई हम्मे हम्मे पर्न सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। चन्द्रमाले धननाशः भन्ने फल दिइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण सकारात्मक नभए तापनि आज तपाईहरु व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईहरुले व्यवसायका सन्दर्भमा कतै छोटामोटा यात्रा आदिमा निस्कनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो हुन सक्छ। तर व्यवसायी वर्गले आफ्नै दैनिक काम धन्दा आदिमा बिहानदेखि खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने चाहिँ तपाईले गरेका कामहरूमा पूर्ण सन्तुष्टि तपाईहरुलाई नमिल्न सक्छ। तपाईहरुले ग्राहक वर्ग आदिसँग अलिकति संयमी भएर व्यवहार गर्नुपर्ने दिन रहेको छ। बोल्दाखेरि बाणीलाई निखार गर्नुपर्ने दिन रहेको छ। आजका दिनमा झनक्क आफूलाई रिस उठ्न सक्छ, रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आफूले सोचेका कामहरू बनाउनका लागि अनायासै धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धेरै धन खर्च गर्ने काम तपाईहरुले पटक्कै नगर्नुहोला। आजका दिनमा तपाईहरुले नयाँ कामबाट बच्नुपर्ने दिन रहेको छ, तर पुराना कामहरूलाई भने नित्य निरन्तर अगाडि बढाउन भने नछोड्नुहोला। आजका दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले गरेका कामहरूबाट नजिकका मित्रहरू प्रसन्न रहन सक्नेछन् भने आजका दिनमा तपाईहरुले हाकिम वर्ग आदिलाई पनि रिझाउन सक्ने दिन चाहिँ रहेको छ। अरूका कामहरूमा अगाडि बढ्नु तपाईहरुका लागि केही राम्रो हुन सक्छ। परोपकारका मार्गमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन सक्छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा केही कमी आउँछ। तपाईहरुको शरीरमा पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। अरूलाई पनि छिटो तपाईहरुले आकर्षित बनाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तर आज जति बेला पनि घरिघरि मनमा डर र त्रासको निवास हुन सक्ने दिन पनि रहेको छ। मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा सामान्य बाधा व्यवधानहरू नआउला भन्न चाहिँ सकिँदैन। आज प्रेमी प्रेमिकाले पनि थोरै बाणीमा संयमता भने अपनाउनै पर्ने हुन्छ। आफूले चाहिँ आफ्ना व्यवहारलाई निखार्नै पर्ने हुन्छ भन्ने खालको दिन रहेको छ। आज दाम्पत्य सुखमा केही कमी हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ। आफूले सोचे जस्तो नभए तापनि पूर्ण घाटा नै पूर्ण अलाभ नै तपाईहरुलाई हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा तपाईहरुले सन्तान सुख सामान्य मात्रै प्राप्त गर्न सक्नुहुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले नयाँ प्रविधिको प्रयोग गरेर चाहिँ केही लाभ लिन सक्ने दिन रहेको छ। बन्द व्यापार पेसा व्यवसायप्रति आकर्षण तपाईहरूको बढ्न सक्ने दिन रहेको छ। आजका दिनमा आम्दानीका केही नयाँ स्रोतहरू पनि हातलागी हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले गर्दा अन्न लाभ भन्ने फल प्राप्त भइरहेको छ। त्यसैले आजका दिनमा तपाईहरूले गरेका कामबाट प्रशस्त लाभ हुन सक्ने दिन चाहिँ हो। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक चाहिँ होइन, तर आजका दिनमा तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै जाँदाखेरि केही न केही शङ्का उपशङ्काहरू चाहिँ आफूमा ज्यादा बढ्न सक्छ। तपाईहरूले आफ्नो मनलाई पनि केही कन्ट्रोल गर्नै पर्ने हुन्छ। श्रमको उचित मूल्याङ्कन प्राप्त हुने भएका कारणले गर्दा श्रमिक वर्ग आदि पनि केही प्रसन्न रहन सक्ने दिन चाहिँ हो, यदि तपाईहरू आफ्नो काम धन्दा आदिमा लागिराख्नु भएको छ भने। तपाईहरूमा केही नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आफूसँग भएको केही सिपको पनि आफूले प्रयोग गर्न सक्ने दिन हो भने अरूका लागि पनि, अरूको फाइदाका लागि पनि आफूले केही कर्म गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। खास गरी आजका दिनमा परोपकारको भावना तपाईहरुमा जागृत हुन सक्ने दिन पनि हो भने आज छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पठन पाठन आदिमा केही प्रगति हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा उठ्नुपर्ने रकमहरू हातलागी हुन सक्ने अधिकभन्दा अधिक सम्भावना चाहिँ हो। केही भाग्यले साथ दिएको छ, त्यसमा आफूले कर्म गरियो भने सुनमा सुगन्ध थपिन्छ। आजका दिनमा कृषि, पशुपालन आदिका क्षेत्रहरूमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन होइन। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लागि पर्ने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा केही निराशा झेल्नु परे तापनि दिनभरिको समय र बिहानको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पितृधन आदिको उपयोगबाट विशेष लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले काम गर्दाखेरि पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्ने दिन हो। आजका दिनमा पराक्रमी आफू बनिन्छ। आज माया प्रेममा पनि आज केही न केही विश्वास बढ्न सक्छ कि भन्ने खालको दिन रहेको छ भने आज नयाँ काम प्राप्तिका लागि पनि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने दिन रहेको छ। तपाईहरूको प्रशंसा हुन सक्छ, तपाईहरूको कामको प्रशंसा हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, सरकारी कुनै पनि काममा अगाडि बढिराख्नु भएको छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आफूले समयको गतिसँगै अगाडि बढ्न सकिँदैन कि भन्ने खालको दिन रहेको छ। अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कोही प्रतिस्पर्धीहरूसँग। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। यस्तो पूर्ण तपाईहरूलाई नराम्रो नै परिस्थिति आइलाग्छ भन्ने खालको दिन पनि होइन। तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर कामहरू गरिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेष वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ रहेको छ। तर हरेक काममा अगाडि बढ्दा तपाईहरूले हतार भने गर्नु हुँदैन। सुस्त तरिकाले म ढिलै भए पनि आफ्ना कार्यहरूलाई सम्पादन गर्छु भन्ने सोचले, आँटले, हिम्मतले अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले चाहिँ विशेष कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। तर पुराना कार्यक्षेत्रहरूलाई भने तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ। पुराना कार्यक्षेत्रहरूमा भने केही सामान्य लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज शत्रुदेखि अलिकति ज्यादा आफू बचेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। साथीभाइ, इष्टमित्र आदिको सामान्य साथ र सहयोग त मिल्न सक्ला, तर भित्री असन्तुष्टिहरू तपाईहरूमा ज्यादा रहन सक्छ। सहयोगी मनको सम्मान गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा होसियारीका साथमा काम लिनुपर्ने समय रहेको छ। तपाईहरूले अलिकति सवारी साधन चालक हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्ने दिन पनि रहेको छ। तपाईहरूले मनमा ज्यादा कुरा खेलाउने काम चाहिँ नगर्नुहोला, आत्तिहाल्ने काम चाहिँ नगर्नुहोला, तर गाडी हाँक्दा अलिकति सतर्क रहनुभयो भने तपाईहरूलाई नै राम्रो हुन्छ। आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दा तयारीका साथमा अगाडि बढ्नुपर्छ। तयारी बिना नै कुनै पनि महत्त्वपूर्ण कामहरू सुरु गर्दा अथवा कुनै पनि काममा अगाडि बढ्दा कामहरू बिग्रन सक्ने सम्भावना रहन्छ। एउटै कामलाई ज्यादा दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने परिस्थितिहरू आउन सक्छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही राम्रो हुन सक्छ, केही आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्छ, ऊर्जा बढ्न सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। अशुभतामा पनि केही कमी भएर पनि जान सक्छ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर चाहिँ ज्यादा आफूले काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले ज्यादा जागरुक हुनुपर्ने, मेहनत ज्यादा गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। गृहिणी वर्ग आदिले आज वाणीमा संयमता अपनाउनुपर्छ। घरका गृह कार्य आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई सम्झाउँदा सम्झाउँदै आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्ला। तपाईहरूले अलिकति यी सबै कुरामा विचार पुर्याउनुहोला।
आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ र प्रेमी प्रेमिकाले बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो दिन रहला त भन्दा तपाईहरूमा ज्यादा इच्छा आकांक्षाहरू बढ्न सक्ने दिन रहेको छ। तर पनि आज केही तपाईहरूका इच्छाहरू पुरा हुन सक्ने दिन चाहिँ रहेको छ। नयाँ काम र जिम्मेवारीहरू हात तपाईहरूलाई पर्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज राज्यस्थानमा बसेको चन्द्रमाले गर्दा सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूमा केही न केही राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ विशेष अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको अनुहारमा पनि चमक आउन सक्छ भने दिमागमा पनि नयाँ कुराहरू आउन सक्छ। दिमागी शक्ति बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापहरूमा चाहिँ खट्न मन लाग्ने हुन सक्छ। आज मंगलमय कृत्यहरू सम्पादन हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। कतै यात्रा गर्ने अवसरहरू जोड्न सक्छ। विशेष विभिन्न अवसर प्राप्तिका लागि चाहिँ आफू जागरुक हुनुपर्ने दिन पनि रहेको छ। कर्म गर्नुपर्छ, केही भाग्यले साथ दिएको छ, मेहनत गर्नुपर्छ, तपाईहरूलाई सफलता मिल्छ र धेरैले तपाईहरूको तारिफ गर्न सक्ने दिन पनि रहेको छ। आज कीर्तिमानी काम गर्दै अगाडि बढ्न सक्ने दिन हो। विशेषतः प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि आएको छ। आफूमा केही समस्याहरू थियो भने ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूका केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गर्नका लागि पनि आफू अलिकति जागरुक बन्न सक्ने दिन रहेको छ। घर गृहस्थमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन र दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिका कुनै पनि कार्यहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र उनीहरूले पनि आफूलाई केही साथ दिन्छन् कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। नयाँ क्षेत्रहरूबाट केही प्रस्ताव तपाईहरूलाई आउन सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल हुन सक्ने दिन पनि हो। तपाईहरूको शरीरमा केही न केही अलिकति ऊर्जा थपिन सक्छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि ज्यादा शुभदायक हुन्छ। आज श्रमिक वर्गले पनि श्रमकोबाट चाहिँ केही न केही लाभ उठाउन, आज श्रमिक वर्ग आदिले पनि श्रमबाट केही न केही लाभ उठाउन सक्ने दिन रहेको छ। आज पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। आज प्रेमी प्रेमिकाका बीचका सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने दिन रहेको छ। विशेष आज दाम्पत्य सुखमा समेत केही वृद्धि हुन्छ कि भन्ने खालको दिन हो। आज तपाईहरूले आफ्नो जीवन साथीसँग केही आर्थिक सल्लाह आदि गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा काम गर्नै पर्ने ठाउँमा आफूले कुनै पनि कामहरूमा खट्न सक्ने दिन रहेको छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूबाट तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन र आज तपाईहरूको कामको प्रशंसा अरूले गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा आस मारेका कामहरू पनि बन्न सक्ने दिन हो भने तपाईहरूका चाहिँ अड्केका कुनै पनि कार्यहरूलाई समेत तपाईहरूले अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। गोप्य रहस्यहरू पत्ता लगाउन सक्ने दिन रहेको छ। खोजमूलक कुनै पनि कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो उत्कृष्ट समय मान्न सकिन्छ। आज तपाईहरूका नजिकका मित्रहरूले अथवा आफन्तहरूले तपाईहरूलाई केही न केही साथ दिन सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूका साथमा आफूले केही रमाइलो गर्न सक्ने दिन पनि हो भने आज उपलब्धिमूलक केही सामान्य रमाइलो यात्राहरू आफूले गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा केही योजनाहरू पनि बनाउन सक्नुहुन्छ। यो फलहरू तपाईहरुलाई मिल्न सक्छ भने आजका दिनमा न्यायिक काममा चाहिँ तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने दिन पनि रहेको छ। विभिन्न अल्झनहरू बिस्तारै हट्दै जान्छ, विभिन्न समस्याहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको दिन रहेको छ। नयाँ काम गर्न चाहने व्यक्तिहरूका लागि, नयाँ काम प्राप्तिका लागि अगाडि बढ्ने व्यक्तिहरूका लागि केही राम्रो हो, तर तपाईहरुले केही नयाँ सोच विचारहरूका साथमा, सकारात्मक सोचका साथमा अगाडि बढ्नुपर्छ र केही मेहनत पनि अवश्य गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज ग्राहक वर्ग आदिसँग आफूले अलिकति केही न केही राम्रो व्यवहार गर्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईहरुले आफूले आफूलाई कन्ट्रोल गर्ने प्रयास चाहिँ गर्नुहोला। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन, प्रतिस्पर्धी आदि परास्त हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले सानो प्रयत्न गर्दा ठूलो फाइदा हुन सक्ने दिन पनि रहेको छ, त्यसैले प्रयत्न भने गर्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। राजनीतिमा लागेर अगाडि बढ्दै हुनुहुन्छ, सकारात्मक सोच्दै हुनुहुन्छ अथवा सर्वसाधारण व्यक्तिले पनि राजनीति गर्ने व्यक्तिहरूका साथमा अगाडि बढ्दै हुनुहुन्छ र काम बनाउने प्रयास गर्दै हुनुहुन्छ भने समय सामान्य राम्रो हो। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। श्रमिक वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो छैन। आज सन्तान सुख मिल्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूका लागि दिन मध्यम फलदायी रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। सोच्दै नसोचेका कार्यक्षेत्रहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, नसोचेको उपलब्धि हासिल हुन सक्छ, तर सोचेका कार्यहरूमा भने अलिकति कतै न कतै बाधा व्यवधान र झन्झटहरू पनि आइलाग्न सक्ने दिन चाहिँ रहेको छ। तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने दिन पनि एक प्रकारले देखिन्छ भने अलिकति ज्यादा हेलचक्राइ गर्नुभयो भने, अल्छीपना ज्यादा बढ्यो भने पूर्ण आफ्ना कामहरू बनाउन पनि तपाईहरूलाई हम्मे हम्मे पर्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा खोज क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ, प्रयास ज्यादा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा दाजुभाइ, बन्धु बान्धव, इष्ट मित्र आदिसँग आफूले राम्रो व्यवहार गर्ने प्रयास गर्नुहोला। आज वाणीमा सकारात्मकता ल्याउनु पर्ने दिन तपाईहरूका लागि रहेको छ। असजिला पाटाहरूलाई तपाईहरूले हटाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ, तर एक्लैले हुँदैन, तपाईहरूले कसैको न कसैको साथ लिनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा धार्मिक कार्यहरूप्रति केही न केही रुचि बढ्न सक्ने दिन चाहिँ रहेको छ। शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईहरूले विशेष सतर्क रहनुपर्छ र आजका दिनमा छात्र छात्रा आदिले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। तर तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही तपाईहरूको शरीरमा चाहिँ ऊर्जा थपिन सक्छ, तपाईहरूको दिमागमा सकारात्मकता चाहिँ भरिन सक्छ, जस कारणले गर्दा केही राम्रो पनि हुन सक्ला। आजका दिनमा श्रमिक वर्ग आदिले पूर्व दिशातिरबाट चाहिँ कामको सुरुवात गर्नु राम्रो हुन्छ। तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा पूर्व दिशा नै तपाईहरूका लागि शुभदायक हो। आजका दिनमा भविष्यका लागि विशेष चाहिँ तपाईहरूले केही नयाँ कुराहरू सोचेर अगाडि बढ्न सक्ने दिन चाहिँ हो, तर तपाईहरूलाई चाहिँ पछि गएर लाभ हुन्छ भनेर आजका दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने प्रयास गर्नुभयो, धेरै ठुलो रुपियाँ पैसा फसाउने काम तपाईहरूले गर्नुभयो भने तपाईहरूलाई पटक्कै पनि राम्रो हुँदैन। आजका दिनमा विशेषतः तपाईहरूले धार्मिक अनुष्ठान अथवा परोपकारजन्य कुनै पनि क्रियाकलापहरूबाट आत्मसन्तोष लिनुपर्ने दिन चाहिँ रहेको छ। केही सानातिना छोटामोटा यात्राहरूको अवसरहरू पनि तपाईहरूलाई नआउला भन्न चाहिँ सकिँदैन। प्रेमी प्रेमिकाले पनि आजका दिनमा बेलुकाको समयमा अलिकति ज्यादा तपाईहरूले बाणीमा संयमता अपनाउनुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि घरका गृह कार्य आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सन्तान सुख सामान्य मात्र मिल्न सक्ने दिन रहेको छ र आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने ज्यादा मेहनत तपाईहरूले पनि गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन, दिन मध्यम फलदायी हो, त्यसैले ज्यादा मेहनत चाहिँ गर्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा आफ्ना कुनै पनि कामहरूमा अगाडि बढ्दा बढ्दै अलिकति केही बीचमा समस्याहरू आउँछ कि भन्ने खालको दिन हो र अरूका काममा चाहिँ आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको काममा चाहिँ ज्यादा समय आफूले बिताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा, मान सम्मान आदि प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। त्यसैले डराउने काम नगर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज घर परिवारजनसँग आत्मीयता बढाउने प्रयास गर्नुहोला। तपाईहरूमा अलिकति ज्यादा रिस र राग बढ्न सक्छ। तपाईहरू अलिकति ज्यादा रौसन सक्ने दिन पनि रहेको छ। अरूले उकास्दाखेरि आफू छिटो उक्सिने काम नगर्नुहोला, सोचेर अगाडि बढ्नुहोला। बलभन्दा बुद्धिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजका दिनमा। आज प्रेम र मित्रताको बन्धन अलिकति कता कता खुकुलिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आज तपाईहरूले पनि बोल्दाखेरि वाणीमा संयमता अपनाउनुहोला। विशेष आफ्ना विचारहरूलाई चाहिँ निखार्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। प्रयत्न गरेका कामबाट छिटै आफूलाई तत्काल लाभ भइहाल्छ भन्ने खालको दिन होइन, तर अलिकति ढिलो गरी चाहिँ लाभ हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूमा ज्यादा इच्छा शक्तिहरू बढ्न सक्छ, इच्छा आकांक्षाहरू ज्यादा हुन सक्छ, जस कारणले गर्दा अलिकति पूर्ण लाभ चाहिँ आफूलाई हुँदैन कि भन्ने खालको दिन पनि हो। तपाईहरूले सोचे जस्तो चाहिँ अलिकति हुँदैन कि भन्ने खालको दिन पनि रहेको छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्न अलिकति गाह्रो पर्न सक्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि घाटा हुनु हो आजका दिनमा। विशेष कसैलाई चाहिँ ऋण स्वरूप धेरै ठुलो रुपैयाँ पैसा आदि दिँदै हुनुहुन्छ भने पनि विचार पुर्याउनुहोला। भरसक शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने सामान्य राम्रो पनि हुन सक्ला, तर अलिकति खराब समय पर्यो भने तपाईहरू डुब्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आजका दिनमा बन्द व्यापार उद्योगतर्फ पूर्ण धेरै ठुलो फाइदा त नहोला, तर पनि मेहनत गरे अनुसार सामान्य आफ्नो जीविका चाहिँ धान्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ, आफ्नो काममा होइन अरू कसैको काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय पनि रहेको छ। आज श्रमिक वर्गले ज्यादा मेहनत गर्नुपर्ने, कमी फल प्राप्त हुन सक्ने दिन हो। उत्तर दिशातिर फर्किएर ज्यादा काम गरे राम्रो हुन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरे तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग आदिले पनि आज घरका गृह कार्यमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आज दाम्पत्य सुखमा केही कमी हुन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शत्रु पक्षको चलखेल बन्न सक्छ, त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। विद्यार्थी वर्गले पनि अलिकति ज्यादा सकारात्मक भएर चाहिँ आफू अगाडि बढ्नुपर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा भौतिक तथा विलासी सामान आदिको प्रयोग गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ, जसकारण अरूको मन आफूतिर आकर्षित गर्न पनि आफू सक्षम हुन सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा तपाईहरुमा चाहिँ केही न केही तर्क शक्ति बढ्न सक्छ, दिमागी शक्ति बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि पनि तपाईहरु सक्षम बन्नुहुनेछ। आफूमा केही समस्याहरू छ भने ती समस्याहरूलाई पनि निमिट्यान्न आफूले बनाउन सकिन्छ। सहज परिस्थिति र वातावरणको सृजना हुन सक्ने दिन तपाईहरुका लागि रहन्छ कुनै पनि कार्यहरूमा अगाडि बढ्दा। र आजका दिनमा तपाईहरुले आशा गरे अनुरूप केही सहयोगीहरू जुटाउन सक्ने दिन पनि रहेको छ। गरेको प्रयासमा तपाईहरुलाई सफलता मिल्न सक्ने दिन रहेको छ। राम्रो दिनमा आफूले अलिकति ज्यादा जागरुक बनेर अल्छी नगरिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरुलाई साथ दिनेहरूको संख्या बढ्नेछ। शुभचिन्तकहरूको सुझावलाई पालना गरेर अगाडि बढ्नुभयो भने तपाईहरुमा केही न केही खुसी बढ्छ, केही उमङ्गको वातावरणहरू पनि तपाईहरुमा रहन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा सुखद समाचारले पनि आफूलाई केही उत्साह बढाउँछ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने छोटा मोटा यात्राहरूको योजना बन्न सक्छ, यात्राहरू गर्न सक्ने दिन पनि हो भने आजका दिनमा बन्द व्यापार आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ। ग्राहक वर्ग आदिलाई सुखी तपाईहरुले बनाउन सक्ने अथवा सन्तुष्ट तपाईहरुले बनाउन सक्ने दिन रहेको छ। आज तपाईहरुले अलिकति बेलुकाको समयमा थोरै रिस रागलाई भने कन्ट्रोल गर्नुपर्ने देखिएको छ। दाम्पत्य जीवन पनि केही राम्रो हुन सक्छ। आजका दिनमा दाम्पत्य सुखमा केही वृद्धि हुने अनि केही न केही आजको दिन चाहिँ समृद्धशाली बन्ने दिन तपाईहरुका लागि हो। आज प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ। तपाईहरुले सम्बन्धलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय, बलियो समय हो। आजका दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भने आजका दिनमा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर चाहिँ काम ज्यादा गर्ने प्रयास गरे तपाईहरुका लागि राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि तपाईहरुका लागि भएका कारणले गर्दा आज सन्तान वर्गले पनि अभिभावक वर्गबाट केही आशीर्वाद प्राप्त गर्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरुमा पनि केही न केही उमङ्ग थपिन सक्ने दिन चाहिँ रहेको छ। कृषि क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि केही धन रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
आज कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा विवादित विषयहरूलाई हल गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। कहीँ मुद्दा मामिला आदि परिरहेको थियो भने ती मुद्दा मामिला आदिलाई हटाउनका लागि चाहिँ आजको दिन निकै नै राम्रो मान्न सकिन्छ र त्यहाँबाट आउने निचोड तपाईहरूको पक्षमा आउन सक्ने दिन पनि रहेको छ र आफूमा केही खुसीहरू बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजका दिनमा पैतृक सम्पत्ति आदिको उपयोगद्वारा पनि आफूले लाभ उठाउन सक्ने दिन चाहिँ रहेको छ। विशेषतः आज अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाउने कार्य तपाईहरूले गर्नुपर्ने देखिएको छ। मावली पक्षबाट केही आशीर्वाद लिने अथवा मावली पक्षका चाहिँ कुनै पनि कामहरूमा आफूले खट्ने दिन तपाईहरूका लागि रहेको छ। विशेषतः आजका दिनमा तपाईहरूका शत्रुहरू बैरीहरू किनारा लाग्न सक्ने दिन पनि रहेको छ। केही कार्यक्षेत्रहरू बिगार्ने चेष्टा चाहिँ गर्न सक्छन्। आफूले कुनै पनि कामहरू गर्दै जाँदा त्यहाँ खुट्टा तान्नेहरूको संख्या चाहिँ बढ्न सक्छ, तर पनि तपाईहरूले पछाडि नहट्नुहोला। आफू अवश्य पनि जागरुक बनेर अगाडि बढ्नुहोला, तपाईहरूलाई अवश्य पनि लाभ मिल्छ। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा आदिले केही लाभ लिन सक्ने दिन पनि रहेको छ। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्छ।
आज तपाईहरूले रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भएको छ भने बन्द व्यापार आदिका क्षेत्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। ग्राहक वर्ग आदिसँग आज सकारात्मक व्यवहार तपाईहरूले गर्नुपर्ने देखिएको छ। आजका दिनमा श्रमिक वर्ग आदिले पनि राम्रो श्रमको मूल्य चाहिँ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही राम्रो हुन्छ र काम गर्दाखेरि आज दक्षिण दिशातिर ज्यादा फर्किएर काम गर्ने अथवा दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ तपाईहरूले काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौकाहरू मिल्न सक्छ। केही नयाँ अवसरहरू चाहिँ तपाईहरूमा आउन सक्ने दिन पनि रहेको छ। आज आर्थिक स्थिति पूर्ण कमजोर हुँदैन। विशेषतः आम्दानीका क्षेत्रहरूलाई सुधार गर्नका लागि पनि आज तपाईहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो व्यवहार धान्नका लागि, दैनिक जीवन चाहिँ चलाउनका लागि पूर्ण हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्ने प्रयास गर्नु राम्रो हुन्छ, तर बेलुकाको समयमा तपाईहरूले केही बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति केही आस्था ज्यादा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरूले विशेष आफ्नो काम गर्दै गर्दै अरूको काम पनि बनाउँदै अगाडि बढ्नुपर्ने दिन रहेको छ। आत्तिनु पर्दैन, राम्रो दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सबैको साथ र सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ हो, तर साथ र सहयोग प्राप्त भए अनुसार आफू कार्यक्षेत्रमा खट्न सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। यदि आज तपाईहरूले कसैको हितमा, समुदायको हितमा कुनै पनि कार्यहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य भए पनि तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन रहेको छ। दिन मध्यम फलदायी तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक छैन। आजका दिनमा सामुदायिक हितका लागि आफू अगाडि बढ्नु र आजका दिनमा कसैलाई चाहिँ परोपकार गरेर अगाडि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो। विशेष तपाईहरूका नबनेका कामहरू बन्न सक्छ भने केही कामको उत्तरदायित्व पनि वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू दूरदराजमा हुनुहुन्छ भने पनि तपाईहरूलाई यो फल मिल्छ कि भन्ने खालको दिन रहेको छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि केही जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि रहेको छ भने विशेष नजिकका व्यक्तिहरूबाट, नजिकका मित्रहरूबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको दिन रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हातलागी हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विशेषतः आजका दिनमा आँटे हाँके ताकेका कामहरू सजिलै नबने तापनि केही मेहनत गरेर भए पनि तपाईहरूले बेलैमा कामहरू बनाउन अलिकति ज्यादा जागरुक बन्न सक्ने दिन चाहिँ रहेको छ। दिनको अन्त्यमा अवश्य पनि कामहरू बन्न सक्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा आफू जागरुक भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज ग्राहक वर्ग आदिलाई केही सन्तुष्टि आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बाणी र व्यवहारलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुहोला र आफ्नो बोलीलाई पनि केही निखारेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजका दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। केही शरीरमा ऊर्जा थपिन सक्छ। यसरी अगाडि बढ्नु भयो भने र अशुभतामा पनि कमी हुन सक्छ। आज पूर्व दिशातिर फर्किएर काम गर्ने अथवा पूर्व दिशालाई चाहिँ तपाईहरूले दाहिने बनाएर चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने केही राम्रो पनि हुन सक्छ। विशेष अझ तपाईहरूमा चाहिँ केही न केही सकारात्मक सोच विचारहरू आउन सक्छ, जस कारणले गर्दा तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ हो, तर तपाईहरूले विशेष बेलुकाको समयमा केही न केही विचार चाहिँ गर्नै पर्ने हुन्छ। अलिकति केही आफू सानो बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा सन्तान सुख सामान्य मिल्न सक्ने दिन रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आज ज्यादा जागरुक बन्नुपर्ने, मेहनती ज्यादा हुनुपर्ने दिन चाहिँ रहेको छ। नआत्तिनुहोला। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कृषि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने अलिकति मेहनत पर्छ तर लाभ हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री।